हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि थर्ड पार्टी यो चाहिँ एकै दिनमा साङ्गा, त्यहाँदेखि भक्तपुर, त्यहाँदेखि अहिले चाहिँ हामी अब पशुपति जान्छौँ आरतीको लागि। बहिनी मेरो मामाको छोरी ज्वाइँहरू आउँदैछन् लिनुको लागि, उनीहरूसँग जाने आउँदै हुनुहुन्छ ज्वाइँ पनि। अनि हामीले चाहिँ ड्रेस चेन्ज गरेर अब धेरै ड्रेसहरू ल्याएको छैन, अब चेन्ज गर्दै हिँड्नुको लागि। अनि मैले चाहिँ अस्ति पनि यो पशुपति जाँदा ड्रेस लगाएको थिएँ, अहिले पनि यही लगाएर जाँदैछु। के कस्तो हुन्छ अहिलेको भिडियो चाहिँ है, लुगा पनि बोकेको भोलिको लागि के कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। अब चाहिँ हामी लाग्यौँ, बहिनीहरू आउँछ, हेर्दै गर्नु होला। मेरो चाहिँ बहिनी पनि आइसक्यो, स्कुटी पार्किङ गर्दैछ। अब हामी चाहिँ एकछिन चिया खाने, अनि लिन्डा हामीलाई चिया बनाइदिइहाल्ने। बाहिर बस्ने कि भित्र बस्ने?
बाहिरै बस्नु ल, बाहिरै शीतल।
फ्रेस हुन्छ यहीँ बस्छ, यहीँ हामी चाहिँ बस्छौँ। कस्तो फिल हुन्छ क्या बाहिर, आनन्दभित्र उयो हुन्छ क्या, घुमुक्क परेको।
के अरे पुरा उयो उगाउनु भएको थियो अरे।
चाहिँ इरानी टी पनि आइसक्यो। कान्छी कान्छी जेठी। हाम्रो चाहिँ अब जानु आँटेको चिया पनि खायौँ, ज्वाइँ पनि आउनुभयो पर ज्वाइँको बाइकमा चाहिँ म चढ्नु भने मलाई अप्ठ्यारो लाग्छ। मम्मी चाहिँ यहाँ बहिनीकोमा। अब चाहिँ हामी जान लाग्यौँ। ओइ दिलो मलाई फसायो। अब मलाई नै आपत पाऱ्यो ज्वाइँसँग। हुन्छ बाया। ल हामी चाहिँ चढ्यौँ, अब बहिनी त्यहाँ चढ्छन्, म चाहिँ ज्वाइँसँग चढेँ। हजुर हजुर यही हो। मम्मी आऊ, लड्नुहुन्छ है। हजुरलाई अप्ठ्यारो भयो होला नानी, ब्याग अगाडि राखेँ मैले।
छैन छैन अलिक सजिलो भयो।
हुन्छ हुन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ भने अलिकति गर्नु।
हजुर
हजुर
यताबाट जाने गौशाला आउँदै। ल हिँड नि त अगाडि। जाम अहिले फेरि अब यो ठ्याक्क अफिसको बिचमा।
हजुर, जाम हुन्छ अहिले त, कति जाम हुन्छ यहाँ त। मम्मी झोला धर्छ है। एकदम हामी चाहिँ जाममा बसिरहेको छौँ। ल फाइनली हामी चाहिँ आइपुग्यौँ पशुपति। हामी चाहिँ आरतीको लागि बहिनी ज्वाइँ लिन आउनु भएर मम्मी चाहिँ ऊ पर आउनुहुन्छ गाडी पछाडि। बहिनीहरू पार्किङ गर्दैछ, दुईजना ज्वाइँ र बहिनी चाहिँ पार्किङ। ज्वाइँ पनि जानुभयो, ज्वाइँले पनि गर्दै हुनुहुन्छ र बहिनीले पनि गर्दैछ। हामी चाहिँ यहाँ छौँ। यहाँ चाहिँ महायज्ञ लागेको होला क्या पूर्ति, मलाई आएन त्यति भन्नु। बेलुका रात परिसक्यो, पर सनसेट हुन आँटिसक्यो। हामी चाहिँ पशुपति गेट छिर्यौँ। जय शम्भु। दिलो आमालाई नि त्यो रुद्राक्षको उयो शिवको उयो बनाएको छ नि, त्यो देखाइदिने आज। शिवको त्यो अस्ति देखाइदिएन कि मैले, अब दिउँसो पूजा गरेर यता त छिरेन नि त, अनि मलाई देखाएन भनेर क्या। यहाँ चाहिँ पुरा उयो भइरहेछ।
चञ्चल भइसकेको हुनाले स्त्रीमा आसक्त भएका विष्णुलाई वैकुण्ठतर्फ पठाउनु भयो। लौ न बाबु, मलाई धेरै पुकार गर्यो, मेरो धेरै श्रद्धा गर्यो, माग के चाहन्छु भन्नुभयो। भनिसके पछाडि, स्तुति गरिसके पछाडि थप शास्त्रास्त्र दिनुभयो। चिन्ता नगर, अब तिमीबाट हरण भएका शास्त्रास्त्र पुनः तिमीलाई दिए। विष्णुलाई शास्त्रास्त्र दिनुभयो कसले? शिवजी। चिन्ता नगर, अब जाऊ भनेर वैकुण्ठमा खाली छ तिम्रो सिंहासनमा देवताहरू हरिलाई। वैकुण्ठमा जाने बेलामा आफूले अर्थात् भागेर आएका स्त्रीहरूसँग ज्यादै राम्रा छन्।
मम्मीको त कति भिडियो छ, भ्लग आएकै छैन, कति छ बनाउनै भ्याएको छैन।
ओहो, म त यहाँबाट भागेर आएँ, त्यहाँका स्त्रीहरू साह्रै राम्रा छन् भन्नुभएको थियो। कसले त भन्दा विष्णुले।
को दुर्गेश थापा जस्तै
ए यही हो, हेरौँ न यहाँ। त्यो त फोटो दुर्गेश त चराले होक्दिएको रहेछ भन्दै थियो नि, हो रहेछ। दुर्गेश थापाको जस्तै अनुहार अरे क्या यो। म चाहिँ कहाँ रहेछ भन्दै थिएँ क्या।
ठ्याक्कै छ त फेरि कस्तो राम्रो राम्रो आर्टिस्ट केटाकेटीहरूले गरेको नि। अब यहाँ फोटो खिच्ने तपाईँ
रुद्राक्ष अरे खै कति हजार।
बेलुका त रमाइलो पो हुन्छ फेरि।
अँ
झ्याङमा थियो, हामी पनि आइपुगेको थिएन होइन।
चाहिँ गोवर्धन पर्वत अरे। यहाँ फुलको पनि रहेछ, फोटो खिचौँ न। यहाँ यसको चाहिँ के भिडियो चाहिँ अब सबैमा त साध्य हुँदैन होइन। यहाँ हेर न, वाटर फाउन्टेन, बुद्ध भगवान्। हजुर
पैसा सबै ठाउँमा राख्यो भने त सुकुम्बासी।
मम्मी त उहाँ पनि दिलो, स्वयम्भूमा पनि, स्वयम्भूमा
मैले सुरु सुरुमा आउँदाखेरि कोही यत्रो खुट्टा भएको देख्छु, कोही लिङलिङमा परेको, दिँदै दिँदै 5 रुपियाँ 5 रुपियाँको होइन, यति 500 रुपियाँ साट्यो भने पुग्दैन, 1000 रुपियाँ साट्यो भने पुग्दैन। अनि चाहिँ पछि त एक दिन त बेलुका आइपुगेको थिएँ कि त्यो चाहिँ अब तपाईँ हामी भएर हुन्छ नि फेरि ब्याचलर्स पार्टी बिहे गरेको बिर्सेर
तँ जानु मन लाग्छ। अँ एक दिन जानुपर्छ।
को राजु भन्ने, को नूतन भन्ने मामी भन्ने, ठाउँ सबै उ भइसकेछ।
चिन्दैन। ए कताबाट जाने? यहाँ चाहिँ फोटो खिच्नु दिन्छ नानी? ए यो चाहिँ मम्मीलाई वासरुम लानु पर्थ्यो दिलु, पहिला वासरुम लानु पर्थ्यो।
अघि सोधेको त नि होइन भन्नुभयो त।
अनि कहाँ निक्लिनु भ्याउनु पाउनु छ?
अनि त्यही बाटो जाने हो, त्यो बाटोमा छ त। अनि
अनि कति टाइम लाग्छ यहाँ आरती? अँ
बुढा उतैबाट हेरौँ न बरु, हुँदैन।
हो, त्यसो भए वारी नै हेरौँ न त।
पारीबाट यता आउनलाई गाह्रो हुन्छ क्या, पारीबाट क्रस हुन टाइम लाग्छ।
अँ हामी चाहिँ आरती हेर्न फाइनली आइसक्यौँ सबैजना लाइनमा।
यहीँ बसेर हेर्नु न, यहाँ।
उता मासतिर जाउँ न, उयो
यहीँ बसेर हेर्दा नि हुन्छ।
कोही ठाउँ चाहिँ उता पारी नाचिरहेको हुन्छ, वारी जलाइरहेको हुन्छ। यहाँ त त्यही हो मम्मी, त्यस्तै हो यहाँ त। यहीँ बसेर हेरौँ नि दिलु।
यहीँ बसेर हेर्दा नि हुन्छ।
एकछिन ल, यहाँबाट क्लियरली देखिन्छ कि जति देखिन त अब अप्ठ्यारो लाग्छ होला, नभए उहाँ बस्नु मिल्थ्यो नि, उहाँ पर क्या ऊ छ नि
यहीँ बसेर हेर्दा हुन्छ कि।
जाउँ न त उपल्लोपट्टि।
सिँढी सिँढी छ क्या।
जाउँ न त, नभए त्यहाँ जाऊँ जाऊँ, केही हुँदैन, केही हुँदैन। ए मान्छे त्यही त हो नि, मृत्यु जन्म भनेको होइन।
ए गोबर टेक्नु होला।
म नि वास्तै लाग्दैन अब त, जति सोच्यो झन् आफूलाई गाह्रो हुन्छ क्या नानी।
यहीँ नै राखिरहेको हुन्छ यहाँ त।
कहाँ छ त्यहाँ ठाउँ माथि बस्नु चाहिँ दिन्छ कि दिँदैन यहाँनिर?
हँ?
दिन्छ होला, दिनु पर्यो नि हामीहरूलाई आउँछ। त्यसरी अब दिनु फेरि पनि जय भन्न लाउँछ नि।
जय भने भने भन्नुपर्छ।
कर्ताहरू।
सर म एकैछिन अलिकति भिडियो खिचिहाल्छु यहाँ थोरै। जय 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 महादेव। हामी चाहिँ त्यहाँ बसेको थियौँ, तर त्यहाँ लास आउँदैछ अरे पाँचवटा, अनि हामी चाहिँ यतापट्टि साइडमा आएको छौँ। अनि त्यहाँबाट चाहिँ अलिक उता टाढो हुँदो रहेछ, उता चाहिँ सिधै थियो र पनि ठिकै छ, हामी यहाँबाट देखिहाल्छौँ। ल हामी चाहिँ आरती सकेर नि निक्लेको, पुरा यहाँ मान्छे पोलेको गनाएर ताण्डव हेर्नै पाइएन। मम्मीलाई चाहिँ भमिट आउला जस्तो भएर खै कता लग्यो बहिनी र ज्वाइँले। अन्त यस्तो भिड छ। म चाहिँ सर्चिङ सर्चिङ अरे के मम्मीहरू। मम्मी आउनु, मम्मीहरू चाहिँ ज्वाइँहरू चाहिँ उता गनाए पुरा। अब चाहिँ हामी लाग्यौँ घरतिर, बलपुट बटालियन लाग्यौँ, भिडभाड छ अब अहिले खिच्न। जय शम्भो। दुर्गेश थापा पनि हेऱ्यो यहाँ रहेछ भनेर। ल हामी चाहिँ एक्जिस्ट भयौँ अब चाहिँ गेटबाट। अब हामी जान्छौँ। मम्मीहरू ज्वाइँहरू अगाडि हुनुहुन्छ, भिडभाड छ, बाइक पर पार्किङमा छ। ल ल ल बाइक लिएर आउँछन् नानीहरू चाहिँ दुईजना, मम्मी र यतापट्टि आउनु मम्मी र म चाहिँ यहाँ बस्छौँ एकछिन। अब चाहिँ हामी जाने घर, बहिनीको घर। यहाँ आइसक्यौँ बहिनी, मम्मी, ज्वाइँ, म चाहिँ खाना यतै खाएर जाने बाहिरै भनेर। ए ओ त्यो बोकौँ न, म बोक्छु, ल्याउ दिलो, म ल्याउ बोक्छु।
म आफै बोक्छु, के भन्यो त हुन्छ, त्यहाँ किन राख्नु, उता राख्दा हुन्छ भन्नु।
ए आमाको फेर्ने मेरो फेर्ने केही पनि किन्नु पाएन आज त दिलोहरूलाई। ल हजुर, ए आउनु पहिला वासरुम जाऊँ अनि
के हो लिएर जाने तपाईँ? हुन्छ माथि लिएर जाने।
त्यो ज्वाइँलाई कता बोकाउनु लुगा, हे अप्ठ्यारो हुन्छ नानी।
के भयो त ज्वाइँ होइन छोरा जस्तो।
हस् ल, हामी चाहिँ यहाँ थकाली किचनमा लिसा र थकाली किचनमा आयौँ बहिनी ज्वाइँसँग। काठमाडौँ आएर बल्ल फुर्सद भएको हाम्रो, बल्ल फुर्सद भएको। यो मेरो लाइट चाहिँ अफ भइरहेछ हौ। मेरो चाहिँ क्यामेरा अघि त्यो उयो नै नभएर क्या, त्यो लाइटै नबलेर। ए ल, हामी चाहिँ यहाँ ती साइडमा राखिदिउँ न होइन।
ब्याग राख्न मिल्छ यहाँ?
आइसक्यौँ, ल आइसक्यौँ।
पानी साफ गरिदिनु न, एकदमै तितो छ, चिसो
एकदम उयो भइरहेछ नि पानी त कम भएर।
पानी त नर्मल कि चिसो खाने? पानी नर्मलै ए भयो।
नर्मल ठिकैको पानी खानु। ल
यसो म यहाँ गएर आउँछु टोइलेट।
ल ल, हामी चाहिँ बहिनी चाहिँ गफ गर्दै बसिरहेको छौँ।
चन्द्रु
हामी चाहिँ शेरबहादुर देउबाको होटलको नेक्स्ट यतापट्टि चाहिँ हामी बिल्डिङमा बसिरहेको छौँ, हिल्टनको छेउमा, हिल्टन 5 स्टार होटल।
यो नेक्स्ट बिल्डिङमा हिल्टनको
जहिले मलाई अघि त्यही भन्नुभयो, मैले त्यही भनेँ।
5 स्टार होटल।
त्यसको छेउमा बसिरहेको छौँ हामी चाहिँ अहिले यहाँ।
हिल्टन चाहिँ काठले बनेकै रहेन रहेछ बिचराहरूले।
ल हाम्रो चाहिँ खाना पनि आइसक्यो सबैजनाको।
सबसे मिठो चाहिँ यो छ।
ल लिम खानु
खाएँ ल,
एकचोटि भन न, खाऊ खाऊ।
खाएँ ल,
सबैजनाले ज्वाइँ पनि लिनु, मम्मी
हुन्छ हुन्छ,
खान्छु म त।
खानु है।
मलाई चाहिँ हातले सजिलो लाग्छ।
हजुर घिउ थोरै लगाइदिनु मलाई चाहिँ, भयो भयो, धेरै
चन्द्रगिरी होइन, तपाईँलाई चाहिन्छ?
मलाई चाहिँदैन।
चाहिँदैन मलाई। फुपूलाई?
मलाई चाहिँ मनपर्छ। त्यो उयो गर्दो रहेछ कि, अर्डर गर्दा बनाइदिँदो रहेछ कि।
ए
हेर्दा चाहिँ नर्मल होटल तर बनाइदिन्छ मजाको क्या, सेम यस्तै सेम सिक्किममा खाए जस्तै फिल भएको क्या।
त्यो चिसो छ नि त त्यहाँ।
आलस चामलकै गन्ध आउँदैछ यहाँ चाहिँ, कुन चाहिँ चामल भन्दो रहेछ कि, मासु चामल के पो भन्नु। ल हामी चाहिँ फाइनली बहिनीको घरमा नि आइसक्यौँ।
म त हाफपेन्टमा छु है अब चाहिँ।
मम्मी बहिनी ज्वाइँ उता हुनुहुन्छ, म आइसकेँ। अब चाहिँ म भिडियो बनाउँदिनँ है, रात पनि परिसक्यो, खाना हामीले बाहिरै खाएर आयौँ अनि थकाली खाना। अब चाहिँ हामी रेस्ट गर्छौँ। के कस्तो लाग्छ आजको भिडियो हजुरहरूले कमेन्ट गर्नु होला। यो चाहिँ थर्ड पार्ट भयो भिडियो, एकै दिनमा तिनवटा भिडियो बनायौँ। जति सक्दो हामीले चाहिँ एकै दिनमा धेरै एटेम्प गरिरहेको छौँ घुम्नुलाई। अब चाहिँ हामी रेस्ट गर्छौँ, गफ गर्छौँ एकछिन। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। कोही पनि नयाँ जोडिनु भएको छ हजुरहरू भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई, फेरि लभ you all.